प्रश्न नम्बर 1। वर्षामा नदीले थुपारेको माटो तथा बालुवामा झारपात समेत मिली बनेको माटोलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ पागो माटो। प्रश्न नम्बर 2। पहाडबाट झरेको नदीले ल्याएको बालुवा, कंकड, पत्थर आदि मिली बनेको माटोलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ बलौटे पत्थरिलो माटो। प्रश्न नम्बर 3। नेपाल को इतिहासमा 24 घण्टा मै सरकारले घुडा टेकेको आन्दोलन कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2082 भदौ 22 देखि 23 गतेको आन्दोलन। प्रश्न नम्बर 4। हिमाली माटोमा कस्ता खाद्यान्नहरू उत्पादन गर्न सकिन्छ? यसको सही उत्तर हुन्छ जौ, आलु र फापर। प्रश्न नम्बर 5। 1 सेन्टिमिटर माटोको तह बन्न सामान्यतया कति समय लाग्ने अनुमान गरिएको छ? यसको सही उत्तर हुन्छ 100 देखि 400 वर्ष। प्रश्न नम्बर 6। माटोको संरक्षणका लागि नेपालमा कहिलेदेखि संस्थागत प्रयास हुन थालेको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2002। प्रश्न नम्बर 7। बेसी तथा उपत्यकाहरूमा ताल सुकेर बनेको माटोलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ तलेया माटो। प्रश्न नम्बर 8। नेपालको तराई र बेसी क्षेत्रमा कुन माटो पाइन्छ? यसको सही उत्तर हुन्छ पाङ्गो माटो। प्रश्न नम्बर 9। जमिनभित्र लुकेर रहेको खानीबाट प्राप्त हुने प्राकृतिक सम्पदालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ खनिज पदार्थ। प्रश्न नम्बर 10। नेपालमा सबैभन्दा बढी प्रयोगमा ल्याइएका प्रमुख 4 खनिज पदार्थहरू के के हुन्? यसको सही उत्तर हुन्छ चुनढुङ्गा, म्याग्नेसाइट, स्लेट र सिसा।